नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै यो महिनाको राशिफल अर्थात् 2082 सालको ज्येष्ठ मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। आज पालो रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाको लागि लग्नमा राहु गोचर गरिएको अवस्था रहेको छ। अस्ति जेठ 4 गतेबाट यो अवस्था देखिएको छ। यसको प्रभावले गर्दाखेरि अलिकति कन्फ्युजनका लेभलहरू बढेर जाने, लग्न अर्थात् शिरमा गोचर गरेको कारणले गर्दाखेरि यो प्रभावहरू बढेर जाने यो देखिएको छ। यसले पढाइमा बाधा लिएर आउन सक्ने, यसले अलिकति डिस्टर्बेन्सहरू ल्याउन सक्ने, एकदम नचाहिने कुराहरू, चाहिने नचाहिने कुराहरू एकदम दिमागमा आउने यस्तो कुराहरू रहेको छ। त्यसैले गर्दाखेरि यो कुरालाई, यो राहुको प्रभावलाई अलिकति सकारात्मक अथवा त्यो नेगेटिभ कुराहरूलाई अलिकति कम गर्नको लागि चाहिँ ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि राहुले त्यति दुःख दिने छैन। र अर्को शनि, शनि दोस्रो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि विशेष त यो ज्येष्ठ महिनामा कुम्भ राशि भएका जातक जातिकाको लागि बोल्दा ठिकै रहने, अलिकति अड्कलेर बोल्ने बानी चाहिँ गर्नुपर्ने यो देखिएको छ। नत्र अलिकति त्यसको नकारात्मक प्रभावहरू पर्ने जाने यो भएको कारणले गर्दाखेरि यसलाई अलिकति सकारात्मक बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र विशेष त शनिबारको दिन पारेर जप्दाखेरि अति नै शुभ यो रहनेछ। र त्यसै गरी कुम्भ राशिको लागि सबैभन्दा राम्रो बृहस्पति पञ्चम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि पढाइ, विद्या, बुद्धिमा सन्तानबाट लाभ हुने योग देखिएको छ। विशेष त हजुरहरू फ्यामिली प्लानिङको लागि सोचिरहनु भएको छ भने यो महिना एकदम शुभ योग देखिएको छ। राहुको प्रभावको लागि अघि मैले भनेको नकारात्मकलाई अझै पनि यो बृहस्पतिको प्रभावलाई बढाउँदाखेरि राहुको प्रभावलाई अलिकति कम गर्ने भएको कारणले गर्दाखेरि यो जुपिटरलाई बलियो बनाउनु पर्ने अवस्था पक्कै पनि देखिएको छ। त्यसको लागि मन्त्र रहेको छ ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्र जप गर्दाखेरि आफ्नो धर्म, कर्म, पढाइ सबै कुराहरू विशेष त लाभ भएर जाने यो देखिएको छ। र त्यसै गरी कुम्भ राशिको लागि केतु सप्तम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यसले व्यापार व्यवसाय छ भने चाहिँ अलिकति हानि गर्न सक्ने, सर्भिस रिलेटेड भन्दा नि बिजनेस रिलेटेड यदि तपाईँ हुनुहुन्छ, आबद्ध हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो महिनामा चाहिँ अलिकति घाटाहरू लाग्न सक्ने, अलिकति पार्टनरहरूसँग दुश्मन बढ्न सक्ने, अलिकति वैचारिक मतभेदहरू बढेर जाने सक्ने चान्स भएको कारणले गर्दाखेरि यसको लागि सकारात्मक बनाउनको लागि भैरवको उपासना गर्नु साथसाथै ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि सफलता प्राप्त हुनेछ। र कुम्भ राशिको लागि मिश्रित फल रहेको कारणले गर्दाखेरि अघि मैले पोजिटिभ भनेका कुराहरूलाई हजुरहरूले प्रिकसन लिँदै रेमेडी गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि आत्तिनुपर्ने जरुरी रहेको छैन। र त्यसैले म अब आजको लागि यति नै रहेको छ कुम्भ राशिको लागि। भोलि म अन्तिम राशि मीन राशि लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।